युवाहरूले सरकारी गाडीमा आगजनी गरेका छन्। युवाहरूको समूहले ललितपुरको बालकुमारीमा मन्त्री चढ्ने गाडीमा आगजनी गरेको बताइएको छ। को गाडीमा आगजनीपछि उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन बालकुमारीमा प्रहरीले चलाएको गोली लागेर दुईजना प्रदर्शनकारीको मृत्यु भएको छ। गोली लागेर घाइते भएका दैलेखका सुजन राउतको उपचारका क्रममा किस्ट अस्पतालमा मृत्यु भएको अस्पताल स्रोतले जानकारी दियो। राउत दैलेख माबु 6 का स्थानीय हुन्। अर्का घाइते डोटीका वीरेन्द्र शाहको पनि मृत्यु भएको छ। आधा दर्जन बढी घाइते भएको प्रहरी प्रवक्ता कुबेर सिंह कठायतले काव्यघरलाई जानकारी दिएका छन्। उनीहरूको पाटन र किस्ट अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले स्थिति सामान्य बनाउन केही सेल अश्रु ग्यास र गोली प्रहार गरेको थियो। शुक्रबार अपराह्न मन्त्री ज्वाला सवार गाडीमा कोरियन भाषा परीक्षाको विषयलाई लिएर विरोध प्रदर्शनमा उत्रेका युवाहरूले आगजनी गरेका थिए। आगजनीका कारण मन्त्री ज्वाला सवार बा 2 झ 5861 नम्बरको गाडी पूर्ण रूपमा नष्ट भएको छ। प्रदर्शनकारीहरूले केही सार्वजनिक सवारी साधनमा समेत तोडफोड गरेका छन्। गाडीमा आगजनी गर्ने केही प्रदर्शनकारीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा केही बेर प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भएको थियो। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले केही बेर अश्रु ग्यास र हवाई फायर गरेको थियो। विभिन्न माग राख्दै केही दिन यता इपिएस कार्यालयमा युवाहरूले निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। उच्च अदालत पाटनले सबैजनालाई इपिएस परीक्षामा सहभागी गराउन आदेश दिएको छ। न्यायाधीश चन्द्रमणि ज्ञवालीको एकल इजलासले इपिएस परीक्षाको आवेदनमा छुटेका सिप बिल्डिङका सबैजनालाई सहभागी गराउन आदेश जारी गरेको हो। मिति 2050 8/25मा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले निकालेको प्रेस विज्ञप्तिमा सो विवादका सम्बन्धमा सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको र निष्कर्ष आउनासाथ सूचना प्रकाशित गरिनेछ भन्ने समेत उल्लेख भई विवाद समाधानका सम्बन्धमा विपक्षीहरूबाट प्रयास समेत नदेखिँदा यी निवेदनहरूको माग गरेको विषयमा प्रस्तुत निवेदनको अन्तिम सुनवाई हुँदाका बखत सम्बोधन हुने नै हुँदा निवेदकहरूलाई पर्न सक्ने अपूरणीय क्षति तथा सुविधा सन्तुलनको दृष्टिकोणबाट यी निवेदकहरूलाई आवेदन फारम भर्नबाट वञ्चित गर्न मनासिब नहुँदा निवेदकहरू लगायत निवेदक सरहका समान प्रकृतिका इच्छुक व्यक्तिहरूलाई उल्लेखित मिति 2060 8/11 को सूचना बमोजिम 80/9/2बाट खुल्ला गरिएको आवेदन फारम भर्न रोक नलगाउनु। उच्च अदालत पाटनले सबैजनालाई इपिएस परीक्षामा सहभागी गराउन आदेश दिएको छ। न्यायाधीश चन्द्रमणि ज्ञवालीको एकल इजलासले इपिएस परीक्षाको आवेदनमा छुटेका सिप बिल्डिङका सबैजनालाई सहभागी गराउन आदेश जारी गरेको हो। मिति 2080 8/25मा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले निकालेको प्रेस विज्ञप्तिमा सो विवादको सम्बन्धमा सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको र निष्कर्ष आउनसाथ सूचना प्रकाशित गरिने छ भन्ने समेत उल्लेख भई विवाद समाधानका सम्बन्धमा विपक्षीहरूबाट प्रयास भएको समेत नदेखिँदा यी निवेदकहरूले माग गरेको विषयमा प्रस्तुत निवेदनको अन्तिम सुनवाई हुँदाका बखत सम्बोधन हुने नै हुँदा निवेदकहरूलाई पर्न सक्ने अपूरणीय क्षति तथा सुविधा सन्तुलनको दृष्टिकोणबाट यी निवेदकहरूलाई आवेदन फारम भर्नबाट वञ्चित गर्न मनासिब नहुँदा निवेदकहरू लगायत निवेदक सरहका समान प्रकृतिका इच्छुक व्यक्तिहरूलाई उल्लेखित मिति 2080 8/19को सूचना बमोजिम 2080 9/2बाट खुल्ला गरिएको आवेदन फारम भर्न रोक नलगाउनु र परीक्षा आवेदन फारम भर्न दिलाउनु भनी विपक्षीहरूको नाउँमा उच्च अदालत नियमावली 2073को नियम 42(1) बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। आदेशमा भनिएको छ, इपिएस परीक्षाको विषयलाई लिएर सिप बिल्डिङ शुक्रबार प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको छ भने दर्जन बढी घाइते भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सर्वोच्च अदालतले फागुन 1 गते जनयुद्ध दिवस मनाउन र सार्वजनिक बिदा दिने सरकारको निर्णय बदर गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले सरकारको निर्णय उत्प्रेषण आदेशद्वारा बदर गरिदिएको हो। अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकी सहितले दायर गरेको रिटमाथि सुनवाई गर्दै फागुन 1मा सार्वजनिक बिदा दिने निर्णय रोक लगाएको छ। कोशी प्रदेशमा चालु आर्थिक वर्षको हालसम्म जङ्गली हात्तीको आक्रमणबाट 7 जनाको मृत्यु भइसकेको छ। झापा, मोरङ र सुनसरीमा हात्तीले आक्रमण गर्दा 7 जनाले ज्यान गुमाएका हुन्। साउनदेखि हालसम्म झापामा 5, मोरङ र सुनसरीमा एक एक जनाको ज्यान गएको छ। हात्तीको आक्रमणबाट 10 जना घाइते भएका छन्। आक्रमण गरेर मोरङमा 4, झापामा 3, सुनसरीमा 2 र उदयपुरमा 1 जना घाइते भएका हुन्। झापामा शुक्रबार मात्रै 1 जनाको मृत्यु भएको छ। शिवसताक्षी नगरपालिका 11 सृष्टि टोलका 45 वर्षीय मेघराज राईको मृत्यु भएको प्रहरीले जनाएको छ। पछिल्लो समय मङ्सिरको पहिलो साताबाट हात्तीको बेज्याइ बढेको हो। हात्तीको हुलले साउन यता मात्रै झापामा 49, मोरङमा 26, सुनसरीमा 5 र उदयपुरमा 1 गरेर 81वटा घटना गराइसकेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी ऋषिराम कँडेलले झापामा 54, मोरङमा 16 र सुनसरीमा 3 गरेर 73वटा घरमा क्षति पुर्याएको जानकारी दिए। उनका अनुसार मोरङमा 81 र झापामा 2वटा गोठमा क्षति गरेको छ। कृषकले 7 बिघा 15 धुर क्षेत्रफलमा लगाएको बालीनाली नष्ट गरिसकेको एसपी कँडेलको भनाइ छ। हात्तीले हालसम्म 3वटा जिल्लामा 48,74,000 रुपैयाँभन्दा बढीको क्षति गरेको उनले बताए। उनका अनुसार सबैभन्दा धेरै झापामा 37,68,000 बढीको क्षति पुर्याएको छ। कोशी प्रदेशमा पछिल्लो समय जङ्गली हात्तीले हैरानी दिइरहेको छ। दैनिक जसो देखा पर्ने हुलका हुल हात्तीले सर्वसाधारणको ज्यान लिइरहेको हो। आतंक मचाउँदै निरन्तर भौतिक तथा मानवीय क्षति गर्न थालेपछि सर्वसाधारण त्रसित बनेका छन्। एसपी कँडेलका अनुसार हात्तीका कारण झापा, मोरङ र सुनसरी बढी प्रभावित बनेका छन्। उपद्रो मचाएर सबैभन्दा क्षति झापा र मोरङमा गरिरहेको प्रहरीले जनाएको छ। हात्ती पूर्वी मोरङ र झापाका जङ्गललाई वासस्थान बनाएर बसिरहेका छन्। डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईले हात्तीले उत्पात मचाउँदा सर्वसाधारणमा त्रास बढेको बताए। भारतबाट झापा हुँदै छिरेको 27वटा जतिको हुल मोरङतिर लागेको थियो। साथमा बच्चा पनि छन्। बच्चा हुर्काउनतिर लागेकाले होला त्यो हुल फर्किएको छैन, उनले भने। झापाका जङ्गलमा पनि झुन्ड झुन्ड भएर बसेका थुप्रै हात्तीहरू छन्। एउटा झुन्डमा 10वटासम्म छन्। झापामा मात्रै 37देखि 40वटा हात्ती रहेको अनुमान छ। झापामा हात्तीका 2वटा छावा पनि रहेको राईले बताए। उनका अनुसार केही समय यता झापाका जङ्गलमा हात्ती नियमित बसिरहेका छन्। भारतबाट छिरेका हात्ती फर्किएका छैनन्। पुस अन्तिमसम्ममा हात्ती फर्किने अनुमान गरिएको छ। झापा छिरेपछि छावा जन्माएको र हात्तीले फर्किन नचाहेको राईको भनाइ छ।
ल अहिले बिहानको 6 बज्न लागेको छ।
छावाप्रति निकै संवेदनशील हुने हात्तीले झापाको जङ्गललाई आफ्नो वासस्थान नै बनाएको उनले बताए।
हात्ती यसरी गाउँमा डुलिरहेछन्, हिँडिरहेछन्। हेर्नुहोस् ल, एकदमै नजिकबाट हात्ती देखिरहेछ है।
छावा साथमा भएकाले पनि हात्ती धेरै आक्रामक बनेको हुन सक्ने राईको भनाइ छ। उनका अनुसार विगतमा हात्ती सानो सङ्ख्यामा नेपाल छिर्ने गरेका थिए। अहिले भने झापा मोरङतिरका जङ्गल हात्तीलाई आहारा खानेकुरा पर्याप्त पाइन्छ। जङ्गलबाट निस्किएर कृषकले लगाएका केरा, मकै, उखु लगायतका बाली खाइरहेका छन्, राईले भने। खाना पाइरहेको र बच्चा पनि हुर्काउनतिर लागेकाले फर्कन नचाहेको बताएका छन्। रेकी गर्दै भारततिर फर्काउने प्रयास भने जारी रहेको राईले बताएका छन्। तथा ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगहरूको लाइन काटिँदै जाने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। पटक पटकको ताकेतामा पनि छुट महसुल तिर्न नआएपछि प्राधिकरणले बाध्य भएर लाइन काट्न सुरु गरेको टिप्पणी छ। विद्युत प्राधिकरण एउटा जिम्मेवार निकाय भएकोले यो विवादलाई कसरी सहज रूपमा गर्न सक्छ भनेर धेरै प्रयास गरेका छौँ, उनले भने। घिसिङले अन्तिम चरणमा आएर विद्युत लाइन काट्नुको विकल्प नभएको स्पष्ट पारे। 7 वर्षदेखि प्राधिकरण र उद्योगबीचको यो विवादलाई अब बक्यौता उठाएर नै सल्टाउने दृढता उनको छ। अघिल्लो साता बिहिबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउन निर्देशन दिएपछि प्राधिकरणले शुक्रबारबाट लाइन काट्न सुरु गरेको हो। यसअघि पनि प्राधिकरणले 2076 चैतमा केही उद्योगको लाइन काटेको थियो। तर सरकारले कोरोनाको कारण देखाउँदै लाइन जोड्न निर्देशन दिएको थियो भने लाइन काट्नुको स्पष्टीकरण सोधेको अनुभव घिसिङको छ।
र महालेखा परीक्षकले पटक पटकको चाहिँ उहाँहरूको जुन अडिटमा फाइनल अडिटमा विद्युत प्राधिकरणले यति बक्यौता विद्युत यो डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नउठाएको र उठाउनुपर्छ भनेर उहाँहरूले पटक पटक लेख्नु भएको छ। र सर्वोच्च अदालत लगायत जिल्ला अदालत, उच्च अदालतमा करिब करिब हाम्रो 54 50 54वटा मुद्दा थिए। धेरैमा स्टे अर्डर आएका थिए। कुनै स्टे अर्डर उच्चमा खारेज भयो भने जिल्लामा गएर फेरि अर्को स्टे अर्डर आउँछ, जिल्लामा खारेज भयो भने उच्चमा आएर स्टे अर्डर आउँछ। त्यस्तो स्थितिहरू पनि थियो। तर विगत एक महिनाभित्र करिब करिब 42-45वटा मुद्दा विद्युत प्राधिकरणको फरमा जितेको छ हामीले, विद्युत प्राधिकरणको, र उहाँहरूको मुद्दा खारेज भएको छ 45वटा मुद्दा। अहिले 6वटा मुद्दामा स्टे अर्डर छ, 6वटा मुद्दामा भर्खरै 3टामा आएको छ, 6वटा मुद्दामा स्टे अर्डर छ र केही मुद्दाहरू स्टे अर्डर छैन तर चलिरहेको छ। 45वटा मुद्दाको मुद्दा नै खारेज भएको छ र त्यसमा तीनटा कुरा उल्लेख भएको छ।
क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार अभियोगमा दोषी ठहर गरेको छ। लामिछानेलाई सजाय निर्धारणका लागि भने पुस 25 गते पेशी तोकिएको छ। न्यायाधीश श्रीराज ढकालको एकल इजलासले क्रिकेटर लामिछानेलाई दोषी ठहर गरेको हो। काठमाडौँदेखि नगरकोट गई फेरि काठमाडौँ फर्किएर काठमाडौँ होटल इनमा एकै कोठामा बसेको र करणी भएको देखिएको अदालतको आदेशमा उल्लेख छ। अदालतले पीडित भनिएकी गौशाला 26लाई भने नाबालिका नरहेको ठहर गरेको छ। विभिन्न कार्यालयमा देखिएको तथ्याङ्कबाट पीडित नाबालिका नरहेको अदालतको ठहर हो। पीडित गौशालाले क्रिकेटर लामिछाने विरुद्ध गत भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। प्रहरीले लामिछानेलाई 20 असोजमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी मुद्दा अगाडि बढाएको थियो। मुद्दाको थुनचेक बहसको क्रममा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउने निर्णय गरेको थियो। बाहिरबाट मुद्दा लड्न पाउने माग गर्दै लामिछानेले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। उच्च अदालत पाटनले 20 लाख धलोटीमा छाड्न आदेश दिएको थियो।
यसमा परिवर्तित नाम गौशाला 26/6/7980 को जाहेरी दरखास्त, प्रतिवादी सन्दीप लामिछानेको बयान, परिवर्तित नाम गौशाला 26/6/1/7980 राजन राणा, बाबुकाजी थापा मगर, सबिन श्रेष्ठ, अनिश श्रेष्ठ, समीर पुरी, सन्तोष प्रसाद अधिकारी, लालबहादुर बानिया, साजाद आलम, देव खनाल समेतले गरिदिएको घटना विवरण कागज तथा निजहरूको बकपत्र लगायत मिसिल संलग्न सीसीटीभी फुटेजबाट परिवर्तित नाम गौशाला 26/6/1/7980 तथा प्रतिवादी सन्दीप लामिछानेले काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ I hotel Kathmandu यिनको एउटै कोठामा बसेको देखिन्छ। सो कुरामा वादी प्रतिवादीको विवाद रहेको समेत देखिँदैन। राति एउटै कोठामा बसेको अवस्था देखिएको सो समयमा परिवर्तित नाम गौशाला 26/6/1/7980 ले करणी भएको भनेको र परिवर्तित नाम गौशाला 26/6/1/7980 तथा प्रतिवादी सन्दीप लामिछानेको घटना हुँदाको दिनको क्रियाकलापको घटनाक्रम समेतले विचार गर्दा प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26/6/1/7980 का बीचमा करणी भएको देखियो। रालुका गाविस नुवाकोटको बसाइसराई दर्ता रजिस्टर, शङ्करापुर नगरपालिका काठमाडौँको बसाइसराई दर्ता किताब, नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जको डेलिभरी रजिस्टर, परिवर्तित नाम गौशाला 26/6/7980 को बकपत्र, तादी गाउँपालिका वडा नम्बर 2 का वडा कार्यालय नुवाकोटको मिति 2080 5/5 गते तथा मिति 2079 7/29 गतेको पत्र तथा सो साथ संलग्न प्रमाण समेतबाट परिवर्तित नाम गौशाला 26/6/1/7980 को जन्ममिति 2061 3/18मा भएको देखि वारदात हुँदाका दिन निजको उमेर 18 वर्ष पुगिसकेको देखियो। 18 वर्ष उमेर पुगेको परिवर्तित नाम गौशाला 26/6/1/7980 को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएकोले प्रतिवादी सन्दीप लामिछानेले मुल्की अपराध संहिता 2074 को दफा 219(1), 2 र 3 ङ बमोजिमको कसुर गरेको ठहर छ। सो संहिताको दफा 219(3) घ बमोजिमको कसुर कायम गरी सजाय गरी पाऊँ भन्ने अभियोग दाबी सो हदसम्म पुग्न सक्दैन। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 9 बमोजिम सजाय निर्धारण सुनवाईको लागि मिति 2080 9/25 गते पेशी तोक्नु। सो मिति अगावै वादी, प्रतिवादी तथा जाहेरवाला पक्षका कानुन व्यवसायीबाट सजायपूर्वको प्रतिवेदन तथा पीडितलाई भराउनु पर्ने क्षतिपूर्तिको रकम र सोको आधार समेत पेश गर्न लगाउने फैसला भएको छ। आज अब सजाय निर्धारणको लागि पुस 25 गतेको लागि तारिक तोकेको छ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हैन त त्यो हाम्रो प्राचीन स्वरूप भएको भाषा हो। भानुभक्तले रामायण यसै भाषामा लेख्नु भएको थियो।